यो हेर्नुहोस्, संवैधानिक अभ्यास सबै गर्ने हो भने त एक महिना पाउनुपर्ने हो। यदि त्यस्तै आशय हुन्थ्यो भने एक महिना नै समय लिनुहुन्थ्यो, तर उहाँले पाउने समय संवैधानिक दायराले दिएको समयको लगभग आधा समय पनि लिइरहनु भएको छैन र यही अब 4 दिनपछि उहाँले विश्वासको मत फेस गर्छु भन्नुभएको छ। त्यसैले गर्दाखेरि नियत नै खराब भएको भए त पाउने जति समय प्रयोग गर्नुहुन्थ्यो होला नि, होइन? यदि त्यस्तो राजनीतिक भएको भए। तर पाउने जति सबै समय प्रयोग नगरेर समयभन्दा अगावै नै भोट अफ कन्फिडेन्सको लागि तयार हुनु भनेको पनि एक किसिमको सहयोग नै हो, त्यसलाई त्यसरी पनि लिनुपर्छ। अब तपाईँहरूले नै सोध्दै गर्दाखेरि केपी शर्मा ओली एक दिन अगाडि यो वर्षमा म प्रधानमन्त्री हुन्न भनेर जानुभयो होइन, त्यही दिन राति उहाँले हस्ताक्षर गर्नुभयो नि प्रधानमन्त्री हुने। अनि के ठेकाने एक हप्तामा फेरि मन बदलिन्छ कि भनेर त मान्छेले कुर्न त पायो नि, जसको केही घन्टामा मन बदलियो। तपाईँहरूकै अगाडि यही भर्याङबाट ओर्लिँदै जाँदाखेरि भनेर जानुभयो कि यो वर्ष म प्रधानमन्त्री हुन्न, त्यसको केही घन्टामा गएर हस्ताक्षर गर्नुभयो, मन बदलियो। अब एक हप्तामा फेरि मन बदलिहाल्ला कि भनेर मान्छेले कुर्न र प्रयास गर्न त पायो नि, होइन?
राजसपा त नयाँ समीकरणमा जाँदैन कुनै पनि हालतमा।
त्यो त हामीले हाम्रो सचिवालयको बैठक गरेर तपाईँहरूकै सामु हाम्रो प्रमुख सचेतक सन्तोषजीले भनिसक्नुभयो नि, हामी नयाँ समीकरणमा जाँदैनौँ। र अर्को कुरा हाम्रो आफ्नो कर्तव्य के हो भने आजको दिनसम्म पनि हाम्रो क्याप्टेन त अहिलेको प्रधानमन्त्री नै हो नि, होइन? र उहाँलाई हामीले हाम्रो अहिलेसम्मको क्याप्टेन रहेको हिसाबले नै उहाँलाई साथ दिइराखेको हो र हामीले राजीनामा दिन नचाहेको पनि होइन, दुई दुईचोटि गएकै हौँ। उहाँले अनुरोध गर्नुभयो नैतिक रूपमा मलाई केही सपोर्ट हुन्छ, मैले भोट अफ कन्फिडेन्स फेस नगरुन्जेल तपाईँहरूले साथ दिइदिनुहोस् न भन्नुभयो। त्यो एउटा राजनीतिक समझदारी पनि हुन्छ, होइन? किनकि हामीले 122 दिन उहाँलाई प्रधानमन्त्री मानेर हाम्रो पार्टीको 4जना मन्त्रीहरू उहाँको टिममा रहँदै गर्दाखेरि अब एक हप्ता कुरिदिनुहोस् न भन्दै गर्दा हामीले साथ दिनु भनेको त्यो राजनीतिक सहकार्य हो। त्यसमा केही लोभ लालच, केही लालसा पनि होइन। किनकि त्यसको प्रमाण म तपाईँहरूलाई के भन्छु भने जब नेपाली कङ्ग्रेस र नेकपा एमाले मध्यरातमा केही बुँदे, अब के के बुँदा आउन बाँकी छ, समझदारी गर्नुभयो, त्यसको भोलिपल्टदेखि नै हाम्रा मन्त्रीहरूले क्वार्टर छोड्नुभयो, कार्यालय जान छोड्नुभयो। त्यसैले गर्दा यदि त्यो लालसा, त्यो आकाङ्क्षा हुँदो हो त उहाँहरू त क्वार्टर किन छोड्नुहुन्थ्यो, आफ्नो घर किन गएर बस्न जानुहुन्थ्यो, होइन? त्यो भनेको एउटा उहाँले यो राजनीतिक परिवर्तनलाई हाम्रो मन्त्रीहरूले स्वीकारिसक्नुभयो।